साथीहरू नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट पैसा युट्युब च्यानलमा। यस च्यानल मार्फत हामीले विभिन्न आइपिओसँग सम्बन्धित, शेयर बजारसँग सम्बन्धित, ब्याङ्किङ एन्ड फाइनेन्सियलसँग सम्बन्धित विभिन्न अपडेट्स तथा जानकारीमूलक भिडियोहरू प्रदान गर्दै आइराखेका छौँ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सागर डिष्टिलरी लिमिटेडको नयाँ आइपिओको बारेमा, जुन आजदेखि बिक्री खुल्ला भएको छ। यस आइपिओमा कस कसले दिने आवेदन, यसमा सीमा के कस्तो रहेको छ, कति किता निष्कासन भएको छ लगायत सम्पूर्ण विवरणहरू यस भिडियोमा हामी जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सागर डिष्टिलरी लिमिटेडले आज अर्थात् साउन 28 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो आइपिओ खास गरी जो चाहिँ वैदेशिक रोजगारीमा जानुभएका छ त्यस्ता नेपाली नागरिकहरूका लागि मात्र खुल्ला गरिएको हो। कम्पनीको कुल जारी पुँजी रु 72 करोड 60 लाख रुपैयाँ रहेको छ, जसको 20% अर्थात् 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता सेयर चाहिँ निष्कासन गर्न अनुमति जुन पाएको थियो है, त्यही अन्तर्गत निष्कासन हुन लागिराखेको छ। यस अन्तर्गत कुल आइपिओको 10% अर्थात् 1,45,200 किता प्रति सेयर अङ्कित मूल्य चाहिँ 100 रुपैयाँका दरले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जुन विदेशमा रोजगारी गरिरहनु भएका छ त्यस्ता नेपालीहरूका लागि छुट्याइएको हो। यो 1,45,200 किता चाहिँ विदेशमा रहेका जुन नेपालीहरू छन् उनीहरूले चाहिँ न्यूनतम 10 किता र अधिकतम 7,000 कितासम्म यसमा आवेदन दिन सक्नेछन्। तर तपाईहरूले आवेदन दिने बेला 10 किता भन्दा बढी नदिनु होला, किन भन्दा यो बढी ओभर सब्सक्राइब हुन्छ। तथापि कहिलेकाहीँ 11 किता प्राप्त गर्न सकिन्छ कि भन्ने लाग्छ भने तपाईँले म्याक्सिमम 20 कितासम्म एप्लाई गर्न मिल्छ, किन भन्दा 11 किता एप्लाई गर्न मिल्दैन नि त। त्यस कारणले गर्दा बढीमा 20 किता एप्लाई गर्नु होला, कममा 10 किता एप्लाई गर्नु होला, त्योभन्दा धेरै एप्लाई नगर्नु होला, किन भन्दा यो धेरै ओभर सब्सक्राइब हुन सक्ने सम्भावना रहेको छ। त्यस्तो धेरै ठुलो आइपिओको रूपमा रहेको छैन यो। यो आइपिओ निष्कासन चाहिँ सामान्यतया आज भदौ 28 गतेदेखि खुला भए तापनि छिटोमा भदौ 1 गते बन्द हुने र यदि 1 गतेसम्म सब्सक्राइब भएन भने चाहिँ ढिलोमा भदौ 11 गतेसम्म खुला रहने भनिएको छ। तथापि यसको ओभर सब्सक्राइब भइहाल्ने भएको कारणले गर्दा यो 1 गतेभन्दा अगाडि नै तपाईँले भरिहाल्नु होला है, यो ढिलोमा जाँदैन। र त्यसै गरी यसको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई जिम्मा दिइएको छ। यो आवेदन दिनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको सियासबा बाट सहभागी भएका जति पनि जुन संस्थाहरू छन् त्यहाँबाट दिन सक्नुहुन्छ, अथवा तपाईँले मेरो सेयरबाट पनि आवेदन दिन सक्नुहुन्छ। मेरो सेयरबाट कसरी आवेदन दिने भन्ने कुरा थाहा पाउनु भएको छैन भने योभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु, त्यहाँ पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, रोजगारीको सिलसिलामा जानुभएको छ र आइपिओमा लगानी गर्न खोजिराख्नु भएको छ भने यो अवसर तपाईँको लागि सुवर्ण अवसर हो। यो अवसर नगुमाउनुहोला। तपाईँको विचारमा यो आइपिओ आकर्षक छ कि छैन भन्ने जस्तो लाग्छ भने तल कमेन्ट गर्नुहोला र आफ्नो राय दिनुहोला। र तपाईँ विदेशमा हुनुहुन्छ भने म विदेशमा छु, म फलानु ठाउँमा छु, आफ्नो कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले कमेन्ट गरिदिनुहोला। यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो स्मार्ट पैसालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि अर्को अपडेटका साथ फेरि भेटिनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।